यति बेला हामी गिरिबन्धु टी स्टेटको चिया बगानमा छौँ। गिरिबन्धु टी स्टेट प्रणालीको यो गेट देखिरहनु भएको छ, यहाँनिर आइपुगेका छौँ। लाखौँ होइन करोडौँ रुपियाँ कट्ठाको जग्गा छ यहाँनिर। र यहाँको जग्गालाई चाहिँ सट्टा भर्ना गर्ने भनेर केचना कवल जहाँनिर 4-5 लाख रुपियाँ कट्ठा पनि पर्दैन, त्यहाँ बिघामै पाउने जग्गाहरू छ त्यहाँनिर। त्यो जग्गासँग चाहिँ सट्टा भर्ना गर्ने भनेर केपी शर्मा ओली नेतृत्वको सरकारले चाहिँ केही कानुन केही ऐनहरू चाहिँ संशोधन गरेर यो खालको अवस्थाहरू गरिएको थियो। कति सालदेखि तपाईँहरू यहाँ बस्दै हुनुहुन्छ? यो घरहरू कहिले बनेको तपाईँलाई थाहा छ?
यो घरहरू 21 सालमा बनेको, 22 सालमा मान्छे बसोबासो गरेको।
तपाईँको त जिन्दगी सबै गिरिबन्धु टी स्टेटमै गयो।
सबै सकिएको छ, यहीँ नै गिरिबन्धुमै सकिएको छ। मेरो आमा, मेरो सासू, मेरो आमाहरूले चाहिँ यहाँनिर 1.5 रुपियाँ भन्नु न 9 वर्षदेखि यहाँ काम गरेको।
ए 9 वर्षको तपाईँ बालखदेखि
बालख यी अहिले तलबै पाएको छैन, हिजो दिनुपर्ने छैन होइन।
अहिले कति कति दिनमा दिन्छन्?
अहिले त 2 महिनाको राख्यो भने 1 महिनाको दिन्छ, 1 महिनाको राख्छ। यहाँको सामानहरू चल्दै थियो, के भएर सारेको उता तल के अरे
भनेको यहाँ फ्याक्ट्री चल्दा चल्दै सारिदियो, चिया बगान उखालेर फालेर यहाँ प्लटिङ गऱ्यो भनेदेखि तपाईँहरू मान्नुहुन्न?
सारिदियो। मान्दैनौँ हामी, मान्दैनौँ। 700 750 बिघै खै कति भन्थ्यो।
750 बिघा थियो पहिला, अहिले त घटाउँदै घटाउँदै ल्यायो त। अनि
अहिले त अनि यो खोला नाला सबै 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 उयो गरेर त्यत्तिकै बाँझो राखिरहेको छ होइन।
ए
अब चेपचाप अहिले कति नम्बरी बनायो होला, भित्रभित्र कति ओइलनी थियो, कति बिक्री गरिसक्यो पालि।
कति बिक्री पनि गरिसके जग्गा। तपाईँको भोटर लिस्टमा नाम चाहिँ छ।
ल भोट लिस्टमा नाम कसरी हुँदैन, जहिले अब हामी दिन्छौँ। अहिले हाम्रो घरमा त 8 भोट कि 9 भोट छ।
नमस्कार दर्शकवृन्द, यति बेला हामी झापा जिल्लाको बिर्ता मोडमा अवस्थित गिरिबन्धु टी स्टेट प्रणालीको यो गेट देखिरहनु भएको छ, यहाँनिर आइपुगेका छौँ। र यो उद्योग अहिले बन्द छ, कम्प्लिटली बन्द छ। र यो उद्योगमा केही सुरक्षा दिनको लागि केही साथीहरूलाई सुरक्षा गार्डहरू चाहिँ यहाँ राखिएको अवस्था छ। यो कम्प्लिटली बन्द नै को अवस्था छ। र यहाँभित्रको अवस्था हेर्दाखेरि एउटा भनौँ न एउटा खण्डहर जस्तो टाइपको। यहाँ अब अहिले चिया प्रशोधन गर्ने यो फ्याक्ट्रीले कुनै काम गरिरहेको छैन, एउटा खण्डहर जस्तो टाइपको छ। यहाँ हामी बाहिरको सम्पूर्ण यहाँका हामी दृश्यहरू देखाउनेछौँ। अलिकति हामी यहाँभित्र यो मान्छे प्रवेश गर्ने यो गेट हो, यो गेट यहाँहरूले हेर्न सक्नुहुन्छ। हामी अहिले गिरिबन्धु टी स्टेट जहाँ यहाँ चिया प्रशोधन हुन्छ त्यहीँनिर आएका छौँ। अब यहाँ हामी चिया बगान पनि यहाँहरूलाई देखाउनेछौँ र यहाँका स्थानीय जो काम गर्ने मजदुरहरू हुन् उनीहरूको हामी प्रतिक्रिया लिने कोसिस पनि गर्नेछौँ। चिया बगानमा अहिले चियापत्तीको उत्पादनहरू राम्रो भएन भन्ने एउटा तर्कहरू पनि गरिएको छ, तर त्यो आफैमा गलत तर्क हुनसक्छ। किनभनेदेखि विक्रम सम्वत 2021 सालमा स्थापना भएको हो यो गिरिबन्धु टी स्टेट। 21 सालदेखि अहिलेको हामीले वर्ष नै जोड्ने हो भने पनि लगभग त्यही 60 वर्ष जतिको 59 वर्षको हिसाब आउँछ। तर कुनै पनि एउटा चियाको बुटाले चाहिँ नै सयौँ वर्षसम्म चाहिँ उसले 100, 150, 200 वर्ष, 100 वर्षसम्म चाहिँ ताजा पातहरू चाहिँ चियापत्तीको निकाल्छ भनेर विज्ञहरूले हामीलाई भन्नुभएको छ। त दर्शक यहाँको हामी सम्पूर्ण यो जुन अहिले बन्द अवस्थामा छ गिरिबन्धु टी स्टेटको जुन यो फ्याक्ट्री जुन बन्द छ, यहाँको हामी सबै दृश्य यहाँहरू समक्ष हामी राख्नेछौँ र यहाँहरूलाई हामी चिया बगान पनि देखाउनेछौँ। र यहीँको यो जग्गा अहिले लाखौँ होइन करोडौँ रुपियाँ कट्ठाको जग्गा छ यहाँनिर।
र यहाँको जग्गालाई चाहिँ सट्टा भर्ना गर्ने भनेर केचना कवल जहाँनिर 4-5 लाख रुपियाँ कट्ठा पनि पर्दैन, त्यहाँ बिघामै पाउने जग्गाहरू छ त्यहाँनिर, त्यो जग्गासँग चाहिँ सट्टा भर्ना गर्ने भनेर केपी शर्मा ओली नेतृत्वको सरकारले चाहिँ केही कानुन केही ऐनहरू चाहिँ संशोधन गरेर यो खालको अवस्थाहरू गरिएको थियो। र यहाँनिर 243 बिघाभन्दा बढी चाहिँ अहिले यो राज्यको नै जग्गा हो। किनभनेदेखि 2021 सालमा जब हदबन्दीको कुराहरू आएपछि हदबन्दीभन्दा माथिका सबै जग्गाहरू चाहिँ सरकारले लाखौँ बिघा जग्गाहरू चाहिँ सरकारीकरण भएको थियो भने गिरिबन्धु टी स्टेटको चाहिँ एउटा व्यापारिक प्रयोजनको लागि चाहिँ एउटा व्यावसायिक प्रयोजनको लागि चाहिँ त्यो व्यवसायमा कन्भर्ट गरेका कारणले गर्दाखेरि हदबन्दीबाट चाहिँ यसलाई जोगाइएको थियो। तर अब अहिले के गरियो भन्दाखेरि सट्टा भर्ना गर्ने भनेर एउटा कौडीको मूल्यको जग्गा चाहिँ यो केचना कवलको जग्गा चाहिँ त्यहाँ देखाएर ऐन संशोधन गरेर यहाँका करोडौँ रुपियाँ कट्ठा पर्ने यहाँ अरबौँको जग्गा चाहिँ यहाँनिर चलखेल गरिएको छ। 3 अरब जति यहाँ लगानी भएका कुराहरू पनि आएका छन्। हामी समग्रमा यहाँहरूलाई जानकारी गराउनेछौँ, तर अहिलेलाई भने हामी देखाउँदैछौँ गिरिबन्धु टी स्टेटको यो बन्द भएको फ्याक्ट्री। दिदी नमस्ते।
नमस्ते।
म अलि यतै आएँ।
हस्।
हजुरको शुभ नाम?
मेरो चन्द्रमाया राई।
राई।
हजुर।
अनि तपाईँ अहिले यहाँ बसेको यहाँ घरहरू पनि देखियो, तपाईँ गिरिबन्धु टी स्टेटको चिया बगानसँग पनि जोडिएको मजदुर पनि हुनुहुन्छ। कति सालदेखि तपाईँहरू यहाँ बस्दै हुनुहुन्छ? यो घरहरू कहिले बनेको तपाईँलाई थाहा छ?
यो घरहरू 21 सालमा बनेको, 22 सालमा मान्छे बसोबासो गरेको होइन।
ए 21 सालमा बनेका घरहरू नि सबै? ओहो,
यो चाहिँ 21 सालमा बनिएको होइन। अब त्यहाँ क्वार्टर लाइनहरू चाहिँ अब कति 27-28 सालमा बनिएको पनि छ, 29, हजुर 30 सालमा पनि बनिएको छ, 32 सालमा पनि बनिएको छ।
त्यो क्वार्टर लाइन
त्यस्तैमा अब बसेर आयो।
यो चाहिँ 21कै पऱ्यो।
यो चाहिँ 21को हो। यो किनभने नि यो छत्रीगिरीको बाउ के भन्छ शमशेर गिरी अनि यो भवानी गिरी अनि उनीहरूले नै हुँदाखेरि यो बनिएको हो होइन। अब हामी बसिराखेको छौँ। त्यो पनि
हजुरहरूको कति पुस्ता बितिसक्यो त 21 साल भनेपछि यहाँ?
21 साल भनेपछि अब मेरो बाजेहरू यहीँ मऱ्यो होइन, मेरो बाउ यहीँ मऱ्यो।
यी
अब बिहे गरियो, यहीँ हुर्कियो बढियो, सासू ससुरा यतै हुँदै बिहे दान गरियो होइन।
ए
सासू ससुरा पनि गए। अब आफू अब अहिले यस्तो छौँ। अहिले त मेरो श्रीमान पनि हुनुहुन्न, खस्नुभयो।
ए हजुर एकल हो?
म एकल हो।
ए
भर्खरै खस्नुभएको, 2 वर्ष 3 वर्ष हुँदैछ।
तपाईँको श्रीमान पनि ती काम गर्नुहुन्थ्यो गिरिबन्धुमा?
स्टाफ हुनुहुन्थ्यो मेरो श्रीमान, हजुर स्टाफ हुनुहुन्थ्यो।
भनेको तपाईँको त जिन्दगी सबै गिरिबन्धु टी स्टेटमै गयो।
सबै सकिएको छ, यहीँ नै गिरिबन्धुमै सकिएको छ। मेरो आमा, मेरो सासू, मेरो आमाहरूले चाहिँ यहाँनिर 1.5 रुपियाँ भन्नु न, 1.5 रुपियाँ कस्तो काम गरेको यहाँनिर।
1.5 रुपियाँ
यो सखुवाको रुख छोरी मान्छेले खनेर निकाल्नु पर्ने होइन, एउटा रुख खनेर निकाल्नु नसक्दाखेरि 12 आना दिन्थ्यो, 12 आना।
12 आना।
किनभने त्यो अब निकाल्नु सकेन, उनीहरूले ठेक्का दिएको भने बाह्रना खाएर बसेको, अब त्यस्तै हो। अनि अब अहिले चाहिँ यो अब कति सालको भन्नुहुन्छ भने 20, 21, 22, 23, 24तिर पनि त्यस्तै थियो, 26तिर पनि त्यस्तै थियो।
यो कति सालको कुरो? 21-22 तिरको होला।
यो 32 सालदेखि मात्रै अलिक उयो हुँदै आएको हो।
अलि परिवर्तन भयो।
अब हामी त सासानै थियौँ होइन। अब
हजुर चाहिँ कति उमेर भयो त दिदी?
म त अहिले कति उमेर भयो भने 9 वर्षदेखि यहाँ काम गरेको।
ए 9 वर्षको तपाईँ बालखदेखि? ए
बालखा भन्दाखेरि अब अहिले मान्छेले सोच्दाखेरि त्यो बालखाले चाहिँ कसरी काम गर्यो होला भन्ने सोच्छ नि त होइन।
हो त,
तर के गर्थ्यो भने अब परिवार धेरै, अब खाना पुग्दैन थियो होइन। अनि छोकडा क्या, छोकडा भनेर नाम लेखेर हाम्रो आमा बाबाहरू चाहिँ राति नै 3 बजी राति उठेर बत्ती बालेर गएर अनि 7 बजी त अब आफ्नो हाजिरामा उयो हुनुपर्ने होइन।
हजुर।
अनि बत्ती बालेर खनेर छोकडाको हाजिरा खनेर अनि घरमा आएर चिया नास्ता गरेर अनि फेरि आफ्नो ड्युटी जानुहुन्थ्यो। अनि हामी चाहिँ गएर अब फरुवा, अब अहिले पो केटाकेटीलाई पढाइँदैछ उयो गर्छ, हामीलाई त 5 सेरको फरुवा हातमा 10 वर्ष।
ए
अनि उभियो मेलोमा, अनि बैदार आउँथ्यो, हाजिरा उठाउँथ्यो होइन। त्यस्तै गर्दै उयो गर्दा
भनेको 9 वर्षको उमेरदेखि काम गर्नुभयो गिरिबन्धु टी स्टेटमा।
खाइयो हाजिरा त्यति गरेर।
अनि उमेर कति भयो भन्नुभयो अहिले?
अहिले त पुग्यौँ होला हौ हामी 60 58 यस्तै।
58-60 भनेपछि 9 वर्ष भनेपछि लगभग टन्नै बिताउनु भएछ। अनि के छ दिदी अहिले तपाईँहरूको चाहिँ पारिश्रमिक कतिको हप्तामा पाइन्छ कि 15 दिनमा पाइन्छ कि एक महिना, के छ भन्नु त?
पाइँदैन, यी अहिले तलबै पाएको छैन, हिजो दिनुपर्ने छैन होइन।
अहिले कति कति दिनमा दिन्छन्?
अहिले त 2 महिनाको राख्यो भने 1 महिनाको दिन्छ, 1 महिनाको राख्छ होइन।
ए त्यस्तो भइसक्यो?
त्यस्तो भइसक्यो। अब अहिले त झन् पत्ती पनि सबै उयो भइसक्यो। खै अस्ति फरुवा खनायो, अहिले हिजोदेखि निक्ल्यो होला हौ, जगडामा राखेको छ। म चाहिँ अलि बिरामी भएर गएको छुइनँ हो,
तपाईँ बिरामी भएर काममा जानु भएन।
गएको छुइनँ, हातहरू दुखेर अनि त्यस्तै चल्दैछ अहिले। अब अहिले 1 महिनामा
अहिले भनेपछि क्या एक एक महिनामा दिन्छन् अहिले? अनि दिनको कति दिन्छन् तपाईँहरूलाई?
500।
500 दिनको भनेको महिनाको 15,000 भयो 30 दिनको।
हजुर, पोहोर बढेको। हजुर, पोहोर
अनि कुनै दिन काममा जस्तो आज तपाईँ काममा जानु भएन, आजको रोजी पाउनुहुन्छ कि पाउनुहुन्न?
पाउँदिनँ म मेरो रोजी पनि पाउँदिनँ, मेरो सञ्चय कोष पनि काटिन्छ हो।
ए पाउँदैन। ए
अनि सञ्चय कोष काटिन्छ, आफूलाई घाटा लाग्छ सञ्चय कोषमा चाहिँ।
आफैलाई घाटा छ। जस्तो दिदी अब अहिले यो पहिलाको यो गिरिबन्धु टी स्टेटको त अहिले तपाईँहरूकै अगाडिको त फ्याक्ट्री पनि अहिले त बन्द गरिसके,
बन्द गऱ्यो, उँधो सार्यो नि सबै, खै के भएर सार्यो, कता कता के के हो त्यो त अब हामी बुझ्दैनौँ होइन। उनीहरूको यहाँको सामानहरू चल्दै थियो, के भएर सारेको उता तल के अरे
भनेको यहाँ फ्याक्ट्री चल्दा चल्दै सारिदियो।
सारिदियो, चल्दा चल्दै सार्यो।
ल
अहिले त्यहीँ यतिकै छ। उँधो कौवाडी उँधो छत्रगिरीकै उयसमा स्यालडाङ्गी सारेको छ।
अहिले त कबाडै जस्तो देखिन्छ।
अनि यहाँ हामी टिप्छौँ, ट्र्याक्टरमा लोड गरेर लान्छ
ए ट्र्याक्टरमा लान्छन्
लान्छ। अब त्यस्तै हो। म कम्पनीले अब घाटा लाग्यो भन्छ, के भन्छ, राम्रो अब उयो भएन भन्छ, बा उसको उतापट्टि भएर चाहिँ यहाँ त्यसो ल्याङफ्याङ गरेको हो कि होइन, के हो के हो।
के हो के हो होइन?
अब पहिला पहिला अब कस्तो राम्रो थियो, अब अहिले काम गर्ने हुनु त म पनि मजदुरै हो, काम गर्ने पनि अब त्यस्तै ढङ्गले काम गरिदिन्छ होइन। अब पहिला जस्तो गर्दैन, लापरवाही अनुशासनमा उयो छैन।
गर्दैन।
अब त्यही पनि होला कम्पनीलाई। अनि अब त्यस्तै, अब के भन्नु
अब दिदी जस्तै यहाँको चिया बगान चाहिँ अब यो प्लटिङ गरेर चिया बगान सबै उखालेर फालेर चाहिँ यहाँ हाउसिङहरू घरहरू बनाइदियो भनेदेखि के हुन्छ?
अब त्यस्तो उनीहरूले बनाउँछ भने त हाम्रो पनि भविष्य हुनु पर्यो। त्यही हो, हामीले यत्रो वर्ष बिताएर बसेको छौँ होइन, हामीसँग त किन्ने पैसा त छैन,
जिन्दगी यहीँ बित्यो।
यहीँ बित्यो भनेपछि हाम्रो पनि भविष्य हुनु पर्यो, यहाँ हुनु पर्यो। अब हामीलाई हाम्रो भविष्य चाहिँ कसरी जान्छ होइन, जुनै अब मानौँ नेपाल सरकारै होस्, चाहे नेतै होस्, चाहे बुद्धिजीवी होस्, चाहे बिजनेसम्यान होस्, जसले लिए पनि हाम्रो भविष्य चाहिँ हुनु पर्यो नि त, हुनु पर्यो।
सुरक्षित हुनु पर्यो भनेको यत्तिकै खुरुखुरु चिया बगान उखालेर फालेर यहाँ प्लटिङ गऱ्यो भनेदेखि तपाईँहरू मान्नुहुन्न?
अनि मान्दैनौँ हामी, मान्दैनौँ।
मान्नुहुन्न।
अब किनभने अब हामीलाई हुँदैन, हाम्रो भविष्य नै हुँदैन भन्दा कहाँ मानिन्छ त, मानिन्छ। त्यति पनि फेरि अब यहाँ मैले एउटाले बोलेर हुँदैन होइन, मेरो चाहिँ भन्छु म, मेरो उयोबाट चाहिँ भन्छु, हामी यहाँ कति दुःख गरेर हामी यहाँ बसेको छौँ होइन। अब यो फाँड्यो भने पैसा हुनेले कहाँ कहाँबाट घर दरबार बनाउला होइन। हामी जुन चाहिँ हामीले जो जोत भोग गरेर हामीले यत्रो उयो बनाएर बस्ने मान्छे चाहिँ हामी बेघर भएर बस्नु त, सम्झिनु त
खालि हुनेको मात्रै हुने, चलखेल होइन, गरिब चाहिँ सधैँ गरिबै हुने, श्रमिक सधैँ पीडित नै हुने।
नहुने गरिबै हुने अनि एउटा उयोले पनि सोच्दाखेरि घरिघरि चाहिँ उसले यत्रो पर्जा पखान जग्गा चाहिँ सबै राखो, उसले अब गरिबलाई त मान्छे त राखो होइन, उसले गरे बनाएर हामी पनि यहाँ मजदुर गरी खानु पाइयो होइन।
हो हो, छ छ हो।
तर मेहनत त हाम्रो हो नि त होइन, उनीहरूको बुद्धि भए पनि हाम्रो मेहनत छ भनेदेखि उसले दिँदैन, यहाँबाट हामीलाई खेद्छ त्यस्तो भन्छ अरे होइन। अब यहाँ अहिले हाम्रो आधिकारिक युनियनहरू पनि छन्, अब माग गर्नु गयो भने भित्रै पस्नु दिँदैन अरे गेटदेखि।
ए तपाईँहरूलाई भित्र भेट्न पनि दिँदैनन्?
अब माग माने अब यसरी तलब दिँदैन, हाम्रो कति कुरो दबाई पानी थियो त्यो
त्यो त दादागिरी भयो नि त दिदी, भेट्नै नदिने, तलब ढिलो दिने, कुरा राख्नै नपाउने दादागिरी भयो नि त।
हो दादागिरी। अब दादागिरी नै जस्तो त भयो होला नि, अब भयो। हस्पिटल थियो, दबाईहरू यसो पाइन्थ्यो दुख बिमार हुँदा, त्यो पनि छैन। च्यारङ दिन्थ्यो, त्यो पनि छैन होइन।
केही छैन,
अहिले हामीले साँच्ची भनौँ भने हामीले 12 दिनको एक वर्ष काम गर्दा चाहिँ 12 दिनको हामीले छुट्टी पाउँछौँ क्या, हक छुट्टी भन्छ नि त, त्यस्तोहरू धरिदिँदैन, हटाइदियो।
हटाइदियो
अहिले के छनु चाहिँ केही छैन यो बगानमा अहिले, सिर्फ हामी म पत्ती टिप्छौँ, जोख्छौँ होइन, हाम्रो रोजीरोटी म गरेको एक दिन त देला नि भनौँ, काम गऱ्यो आशामा, आशै आशमा बाँचेको।
आशामा। दिदी कति हो जग्गा चाहिँ यहाँ?
यहाँनिर त अब पहिला त अब अहिले यो सुदर्शन छुट्टियो होइन, अब पहिला यो प्रेमगिरी कृष्णगिरी थाहा छ तपाईँहरूलाई, यो 52 यहाँदेखि यता यो चौपालदेखि अर्को चौपाल छ, त्यहाँदेखि उता 52देखि उता उनीहरूले भाग लगाएर लग्यो। पहिला त अब मेरो बाउ चाहिँ नि स्टिकिन भनेको बुझ्नुहुन्छ, यो चियाको गाछ रोप्दाखेरि चाहिँ साङ्ली लाएर र यो बाँसको तिस्कला बनाएर नि यसरी गाडेर अब यो 5 फुट 10 फुट कतिमा रोपेको छ हौ यो चिया बगानहरू, त्यस्तोहरू प्लटिङ गर्यो पहिला होइन।
के हो त्यो भनेको? गर्ने
अनि हो त्यस्तो गरेर चाहिँ यो गाछ रोपेको। अनि त्यतिखेर हाम्रो बाउहरूले कुरा गरेको सुन्दा मन्सीहरूले होइन, अब त्यो मन्सीहरू पनि अहिले त कहाँ पुगो पुगो म्यानेजरहरू मन्सीहरू। मेरो बाउ चाहिँ यहाँको त्यो बगानको अब यस्तो अब कति लाग्छ गाछ होइन, कति उयो थियो पहिला हो, त्यो कुरा गरेको सुन्दाखेरि चाहिँ 700 750 बिघै खै कति भन्थ्यो हौ।
750 बिघा थियो पहिला, अहिले त घटाउँदै घटाउँदै ल्यायो त। अनि
अहिले त अनि यो खोला नाला सबै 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 उयो गरेर त्यत्तिकै बाँझो राखिरहेको छ होइन।
ए
अब चेपचाप अहिले कति नम्बरी बनायो होला, भित्रभित्र कति ओइलनी थियो, कति बिक्री गरिसक्यो, अनि अब अहिले के चल्दैछ त्यो थाहा छैन।
कति बिक्री पनि गरिसके जग्गा।
हाम्रो बाबाहरूले चाहिँ त्यस्तो कुरा गर्नुहुन्थ्यो, त्यति बिघा भयो बगान भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन। अब अहिले त हामीलाई थाहा छैन, खोइ अरू अब युनियनको मान्छेहरूले यसो कुरा गर्दा सुनिन्छ होइन, अब त्यस्तै छ। अब कम्पनीले मेरो चाहिँ एउटा उयोले है म भन्छु, कम्पनीले त्यस्तै गरेर हामीलाई उसले बेचेर पैसामाथि पैसा कमाउने होइन, हामीलाई बेघर गर्ने, हामी चाहिँ सधैँभरि मजदुरै मात्रै खोजी हिँड्ने, त्यस्तो उसले चाहन्छ भने चाहिँ हामी पनि यही देशको नागरिक हौँ, हो कि होइन भन्नु त?
हजुर
हामी पनि यो देशको नागरिक हौँ। जसले भए पनि, जसले लिए पनि, जे गरे पनि हाम्रो नेपाल सरकारले हामीलाई चाहिँ हेरिदिनु पर्यो, हाम्रो उयोहरू बुझिदिनु पर्यो। यदि कसैले उयो गर्दैन भने हाम्रो पनि अधिकार छ नि त, फाँडेर जग्गा मकै धान कोदो रोपेर खाने हाम्रो अधिकार छैन त भाइ?
यत्रो वर्षदेखि काम गरिरहेको छ।
काम गरेको छ नि त हाम्रो अधिकार, कि छैन त भन्नु त?
अनि तपाईँहरूका यी झापा जिल्लाकै हुन त केपी ओलीले नै के निर्णय गरे भन्ने कुराहरू आउँछ, अनि ओलीलाई भेटेर भन्नु भएन ओलीजीलाई?
खोइ अब हामी त्यसरी हिँड्यौँ न त, त्यसरी हामी हिँड्यौँ न अब त्यसरी
होइन, अब समस्या परेपछि त हामीलाई यस्तो यस्तो समस्या भयो भनेर त भन्नुपर्ने होला नि,
खोइ अब जान्छ नि यहाँ हाम्रो आधिकारिक युनियनको मान्छेहरू जान्छ, के भन्छ कसो भन्छ। अब तपाईँहरू जस्तो कति आउँछ, कति बोलिन्छ बगानमा, कति के अरे हिजो पनि आएको थियो।
हो र?
तर बोल्नु नि आन्टी, बोल्नु भन्दा म बोल्दिनँ कि बोलेर के गर्नु, हाम्रो केही त उयो छैन, हेर्नु यहाँ पाकेको तलब त दिँदैन, कति चाहिँ बोल्नु, नहोला पैसा आउँदैन, के गर्नु।
काम गरेको पैसा होइन,
फाँड्छ भने फाँडोस्, हामीलाई दुःख उयो बेघर बनाउनु पाइँदैन।
बेघर बनाउनु मिलेन।
हामी शिविरे होइन, हामी करारमा हिजो अस्ति आएर बसेको होइन, हाम्रो चाहिँ भविष्य हुनुपऱ्यो। फाँडेनछ भने पनि हाम्रो रोजीरोटी पाउँछौँ होइन, त्यसले त्यतिकै त खेद्नु पाइँदैन भनेर भने गयो। त्यतिकै म बोल्दिनँ भने जानुभयो। एउटा नानीहरू आउनुभएको थियो तपाईँहरू जस्तै। अनि त्यस्तै छ यो गिरिबन्धु। अब के बोल्नु, स्थिति यस्तै छ।
स्थिति यस्तै यस्तै छ
बाहिर काम गरेन, बाख्रा बस्तु पालेन भने त छैन नि, यहाँको मान्छे भोकैले मर्छ, भोकैले।
है। भोकैले गिरिबन्धुमा मात्र काम गर्ने भने मान्छे खाना पनि पाउँदैन।
कति त विदेश गएको छ, कति दुःख पाएर आएका छन् विदेश गएर पनि। आफ्नै देशमा त यस्तो छ, झन् अर्काको देशमा त कति दुःख गर्नुपर्छ। पढेको छैन, अब बाबुआमाले पढाएन, अहिले पो हामीले दुःख गरेर छोराछोरी पढाउँदैछौँ। उहिलेकाहरूले त पढ्नु त दिँदैन थियो। अनि अब त्यस्तै उयो छ। अब मेरो चाहिँ त्यो छ भनाइ होइन, जसुकै आए पनि जे गरे पनि। अनि घरिघरि चाहिँ त्यसै भनिदिन्छु म, यहाँबाट म उठेँ पो होइन, मेरो अधिराज्यभरि खोजोस् जग्गा होइन त, मेरो नाममा कति 10 धुरै मात्रै छ भने पनि म छोड्नु तयारी छु।
तपाईँको भोटर लिस्टमा नाम छ नि?
छ लौ हेर।
कसलाई भोट दिनुभएको थियो त अस्ति? को उठेको थियो यहाँ?
अब साथीभाइ, अब हामी त नेपाली काङ्ग्रेस हो है, हामी नेपाली काङ्ग्रेस हो पहिल्यै। हाम्रो
यहाँबाट को को उठेको थियो भन्नु त?
यहाँबाट अस्ति जित्नेहरू त्यो बलदेवहरू, अनि यहाँ को छ अरे हौ यहाँ सालबारीमा, हामी त त्यति उयो पनि गर्दैनौँ
अनि विश्वप्रकाश शर्माको हो
होइन होला उहाँहरू त।
कि यहाँ देवराज घिमिरेले जित्नु भएको
अब देवराज घिमिरे, विश्व प्रकाश धुलाबारीको होइन, अनि उहाँहरू अब को को के के भन्थ्यो, को कोले जित्यो।
हो? जस भोट हाल्ने काम चाहिँ भयो।
अब भोट चाहिँ हामीले यसपालि
तपाईँको भोटर लिस्टमा नाम चाहिँ छ?
ल भोट लिस्टमा नाम कसरी हुँदैन, जहिले अब हामी दिन्छौँ। अहिले हाम्रो घरमा त 8 भोट कि 9 भोट छ।
ए, तपाईँको घरमा मात्रै 8 भोट सुरक्षित।
अनि केपी ओलीलाई दिउँ, अब जिताउँदा हामीलाई केही हुन्छ कि भनेर। म नेपाली काङ्ग्रेसै भए पनि अब यति बसेको ठाउँमा केही गरिदिन्छ भने त हामी त एउटा भोटर त हो नि होइन।
सूर्यमा
तर आस्था र उयो चाहिँ हामी नेपाली काङ्ग्रेस नै हो होइन, नेपाली काङ्ग्रेसमा दिन्थ्यौँ। अनि अस्तिदेखि चाहिँ एमालेमा हाल्यो, एमालेमा जित्यो पनि होइन।
हालियो।
अनि अब त्यस्तै छ। नेपाली काङ्ग्रेस जहिले हार्छ मात्रै, अनि के उयो गर्नु भनेर लु दिउँ एमालेलाई भनेर एमालेलाई जिताइँदैछ हो। अब के हुने हो, अब गर्दैछ, मुद्दा लायो अरे के अरे भनेर भन्छ। अब हामी त गएर अब मिटिङहरू बोलाउँछ, अब मजदुरको विषयमा कहाँ कहाँहरू जान्छ होइन, अब यहीँकोहरू जान्छ। खोइ अब अलिक पढेको सढेको भए पो राम्रो उयो गरेर बुझेर आएर यसो भन्छन् नि। अब पढ्दै नपढेकोहरू छ सबैजना, अनि यसरी नै गिरिबन्धुमा यी दुःख पाइएको छ, के गर्नु।
हुन्छ दिदी, हुन्छ, ल राम्रोसँग बस्नु होला।
हजुर।
तपाईँहरूको यो समस्यालाई अवश्य पनि सरकारले सम्बन्धित निकायले सुन्नेछन् भन्ने हामी आशा गर्छौँ दिदी। धन्यवाद। ल नमस्कार।
ल, सरकारले पनि हामीलाई राम्रो न्याय दिलाओस्, काट्यो भने पनि होइन, नेपाल सरकार जसले भए पनि हाम्रो न्याय चाहिँ पाऊँ हामीले। हाम्रो जिन्दगी बितेको छ होइन, 3 पुस्ता भइसकेको छ।
3 पुस्ता भइसक्यो,
हामी यहाँनिर कति दुखी गरिब छौँ होइन, सबैजना त एउटै त होइँदैन नि त होइन। अनि त्यस्तो सबैले हामीले यसो के भन्छ बसोबासो गर्नु पाऊँ। अब काटेछ भने पनि, काटेन भने पनि हाम्रो रोजीरोटी त छँदैछ होइन। अनि यो कम्पनीलाई चाहिँ अलिक दबाब दिएर गरे त हामीलाई केही हुन्थ्यो होला, काट्नु त पर्थेन होला। तर के गर्ने, यत्रो यत्रो भत्काएर लाँदा पनि नेताहरू हेरिरहे, केही गरेन।
केही गरेनन्,
अहिले उसको बगानमा झक्क बनाएको छ उता, हाम्रो चाहिँ यस्तो हालत बनाएको छ। कस्तो गरेर बनाएको यो फ्याक्ट्री, बाङ बुङ पारेर त्यस्तो हालत पारेको छ। अनि छैन अहिले दुःख।
दुःख है। हस् दिदी नमस्ते।
हुन्छ, नमस्ते सबैलाई। यो अब कुरो चाहिँ पुगोस्।
पुगोस्। हस्।
हस्, नमस्कार।
हामी यति बेला चिया बगानमा छौँ र अलिकति हामी स्मरण गर्न चाहन्छौँ 343 बिघा को जग्गा हो र यहाँनिर बिचमा हाइवे छ, पूर्व पश्चिम राजमार्ग। यो चाहिँ हाइवेको हामी उत्तरपट्टिको भूभागमा छौँ र उता दक्षिणपट्टिको भूभागमा पनि गिरिबन्धु टी स्टेटको जग्गाहरू, चिया बगानहरू रहेको छ। मैले अलिकति अगाडि मुभ हुनको लागि मैले आग्रह गरेँ र यो 343 बिघा जग्गाको कुरा गर्दाखेरि विक्रम सम्वत 2021 सालमा तत्कालीन राजा महेन्द्रको पालामा चाहिँ हदबन्दीका कुराहरू आएका थिए। हदबन्दीभन्दा माथि भएका जसका जग्गाहरू थिए ती जग्गाहरू चाहिँ सबै राज्यले आफ्नो मातहतमा लिएको थियो, राज्यले सरकारीकरण गरेको थियो र त्यो लाखौँ बिघा जग्गाहरू चाहिँ त्यसरी सरकारीकरण गरिएको थियो। त यो गिरिबन्धु टी स्टेटको जग्गा चाहिँ किन रह्यो त? 343 बिघा हदबन्दी भन्दा पनि धेरै माथिको, हदबन्दीभन्दा माथिको 343 बिघा गिरिबन्धु टी स्टेटको किन रह्यो भन्दाखेरि यो चाहिँ एउटा व्यापारिक प्रयोजनको लागि भनेर चाहिँ एउटा कम्पनीको नाममा रहेको कारणले गर्दा यो जग्गा रहेको थियो। तर यसलाई चाहिँ सट्टापट्टा गर्ने भनेर केपी ओली नेतृत्वको सरकारको बेलामा चाहिँ ऐन संशोधन गरेर चाहिँ केचना कवल त्यो कौडीको भाउको जग्गामा चाहिँ सट्टापट्टा गर्ने र यो करोडौँ अरबौँको जग्गा चाहिँ नै यो बिक्री गर्ने यो खालको परिपञ्च रच्यो। र सर्वोच्च अदालतको संवैधानिक इजलास जसमा चाहिँ 5 जनाको बेन्च थियो न्यायाधीश श्रीमानहरूको, त्यसमा प्रधान न्यायाधीश पनि रहनुभएको थियो, त्यसले चाहिँ यसलाई चाहिँ बदर गरिदिएको छ। यो अहिले बिक्री वितरण गर्न पाइँदैन। नीतिगत भ्रष्टाचारको एउटा ठुलो उदाहरणको रूपमा चाहिँ अहिले यसलाई चाहिँ यो घटनालाई चाहिँ लिएको छ। र यसरी चाहिँ जग्गा सट्टापट्टा गर्ने अदालतले नै त्यो निर्णयलाई बदर गरिसकेको छ। पुनर्मूल्याङ्कन र प्राविधिकीकरण गर्नुपर्ने व्यवस्थापकीय दृष्टिकोणबाट चाहिँ यहाँ गडबड देखियो भन्ने सम्मका कुराहरू चाहिँ अदालतले जुन फैसला गरेको छ त्यसमा देखिएको छ। त दर्शकवृन्द, यहाँनिरका समग्र यो स्थिति हेर्दाखेरि जुन तर्कहरू त्यहाँ पेस गरिएको छ त्यो कुनै पनि तर्क मेल खाँदैन। यसको चियाको पत्ती चाहिँ उत्पत्ति मतलब उत्पादन हुन छोड्यो, चियाको पत्ताहरू राम्रोसँग उत्पादन हुन छाडेको हो भने गिरिबन्धुको पहिलाको चाहिँ फ्याक्ट्रीलाई बन्द गरेर, चल्ला चल्दैको फ्याक्ट्रीलाई बन्द गरेर अर्को त्यसको पछाडिपट्टि अर्को फ्याक्ट्री किन सञ्चालनमा ल्याइएको छ? मजदुरहरूसँग हामीले कुराहरू गर्दाखेरि त्यहाँनिर अहिले पेमेन्टहरू पनि अप्ठ्यारोमा पारिएको छ। किन भन्दाखेरि जति सबैलाई दिकदारी लगाइन्छ त्यस पछाडि बिक्री गरे पनि गरून्, जेसुकै गरून् भन्ने खालको मेन्टालिटी पनि आउन सक्छ। त्यसले गर्दाखेरिमा अर्को चल्ला चल्दैको फ्याक्ट्री बन्द गर्ने, अर्को फ्याक्ट्री सुरु गर्ने र फ्याक्ट्री बन्द गरेर घाटामा गयो भन्ने, अनि सरकारलाई मिलाउने, सरकारले ऐन संशोधन गर्ने र कौडीको भाउको जग्गा त्यहाँनिर दिने, अनि यो महँगो जग्गासँग सट्टापट्टा गरेर यहाँनिर चाहिँ अर्बौँ रुपियाँ कुम्ल्याउने यो खालको चाहिँ नि ग्रान्ड डिजाइन भएको र अदालतले पनि यसलाई चाहिँ फैसला नै गरेको, आदेश नै गरिसकेको, अदालतले पनि यही कुरा नै बोलेको कुरा पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। दर्शकवृन्द, हामी अहिले यो पूर्वको यात्राको क्रममा हामीले इलामबाट झर्दै गर्दाखेरि गिरिबन्धु टी स्टेटको कुराहरू पनि न्युजमा आइरहेको र यो पनि बाटैमा परेको कारणले गर्दा हामीले यहाँका कुराहरू अलिकति केही कभर गर्ने प्रयास गऱ्यौँ स्थलगत रूपमा। यति बेला हामी गिरिबन्धु टी स्टेटको चिया बगानमा छौँ। दर्शकवृन्द।